नमस्कार, यहाँलाई फेरि पनि स्वागत छ। आज हामी पितृदोषसँग सम्बन्धित कुराको भाग 7, भाग 1 देखि 6 सम्म हामीले भनेर युट्युबमा राखिसकेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ पहिला पहिलाका भिडियोहरू। अनि सँगसँगै आज हामी भाग 7 प्रयोग गर्दैछौँ। भाग 7 अर्थात् अहिलेका लागि यो कुरा चाहिँ के रहन्छ भने कस्तो अवस्थामा पितृ सम्बन्धी कार्य गर्नु हुँदैन वा पितृ दोष शान्ति गर्नु हुँदैन भन्ने कुरा आज हामी राख्नेछौँ। र सँगसँगै सामान्यतया के भन्ने गरिन्छ भने मेरो भाइको छोरो बितेको छ, म बारिहाल्छु, अथवा भाइ दाजुभाइ बितेको छ, म बारिहाल्छु, तिमीहरूले बार्नु पर्दैन, छोराछोरी तिमीहरूले जुठो बार्नु पर्दैन भन्ने गरिन्छ। तर त्यो गल्ती हो, ठुलो गल्ती हो। किनभने पञ्चाङ्गमा लेखेको हुन्छ काकाको यति दिन, होइन, काकाको छोराको यति दिन, सानीमाको यति दिन भनेर लेखेको हुन्छ नि। आमा भए पनि बुवा भए पनि, बुवाले बारे पनि नबारे पनि हो, क्रियापुत्रीले बारेपछि अरूले किन बार्नु पर्यो? त्यसो भए क्रियापुत्री त हुन्छन्, उनीहरूले बारिरहेका हुन्छन्। त्यस अर्थमा कहिले पनि झुक्किएर पनि यसरी बार्ने कुरा छोड्नुभयो भने पितृदोष लाग्छ। त्यस अर्थमा पितृदोष नलागोस् भन्नका लागि बार्नै पर्ने हुन्छ। यो एउटा कुराकानी राख्यौँ। र अर्को कुराकानी के रहन्छ भने पितृसँग सम्बन्धित कार्य गर्नका लागि अथवा श्राद्ध गर्नका लागि श्रद्धापूर्वक गरिने कार्यलाई श्राद्ध भनिन्छ। श्राद्ध अन्तर्गतमा पिण्ड दिने, पिण्ड लडाउने, तर्पण गर्ने कार्यहरू हुन्छन् नि, हो यी कार्य चाहिँ अथवा पिण्ड लडाउने कार्य चाहिँ विशेष गरेर श्राद्धाधिकारीले मात्रै गर्नुपर्छ। भन्नाले जसको बुवा आमा बित्नुभएको छ, जसले श्राद्ध गर्दै हुनुहुन्छ, उहाँले मात्रै गर्नुपर्छ। योभन्दा भिन्न पितृको नाममा सेवा गर्ने, पितृको नाममा चराचुरुङ्गीलाई खुवाउने, पितृको नाममा गरिब दुखीलाई खुवाउने, पितृको नाममा लत्ता कपडा दान गर्ने, पितृको नाममा जुठो बार्ने, नुन बार्ने अथवा मठ मन्दिरको पूजा गर्न नजाने अनि तीर्थाटनहरू नगर्ने भन्ने कुरा चाहिँ छुट्टै पक्ष हो। तर बार्नु पर्छै पर्छ, बार्न छोड्नुभयो भने पितृदोष लाग्छ। अब सँगसँगै अब यसैमा कुरा के जोड्छौँ भने तपाईँको घरमा कसैको मृत्युवरण भयो, कसैको उहाँको वर्ष दिनसम्म वार्षिक सकिएको छैन, उहाँका छोरा छोरीहरूले वार्षिक मनाइरहनु भएको छ, वार्षिकको जुठोमा हुनुहुन्छ भने तपाईँले उहाँको नाममा पितृसँग सम्बन्धित कार्य, श्राद्ध होस्, पितृदोष शान्ति होस्, त्रिपिण्डी श्राद्ध होस्, यस्तो उस्तो गर्नु हुँदैन। किनभने त्यहाँनिर त्यो पितृको पुरा कर्म सकिएको हुँदैन, पितृ भइसकेको हुनुहुन्न भन्ने कुराकानी राखिएको हुन्छ। व्यक्तिको एक वर्ष नपुगुन्जेल तीभन्दा भिन्न मान्छेहरूले यस्तो कार्य गर्नु हुँदैन, एउटा कुरा। र सँगसँगै यस किसिमका तीर्थाटन, यस किसिमका तीर्थव्रतहरू पनि गर्नु हुँदैन यो एक वर्षभित्रमा। अनि सँगसँगै अर्को कुरा के रहन्छ भने तपाईँ कसैको जुठो बार्दै हुनुहुन्छ, अहिले जुठोमा हुनुहुन्छ, सुतकमा हुनुहुन्छ भने जुठो बारिरहेको बेलामा पितृदोष शान्ति गर्ने, अन्य श्राद्धहरू गर्ने गर्नु हुँदैन, यो अर्को कुराकानी। र सँगसँगै महिनावारी भएको बेलामा, मेन्स्ट्रुएसन भएको बेलामा पितृदोष शान्ति वा अन्य यस किसिमका श्राद्ध अन्तर्गतका कुराहरू गर्नु हुँदैन। अनि सँगसँगै गर्भवती महिलाले पनि गर्नु हुँदैन, त्यो ठाउँमा नजिकमा जानु पनि राम्रो मान्दैन। अनि सँगसँगै भिडभाडमा नजानु भनिन्छ नि गर्भवती महिलाले, त्यसमा धेरै धेरै वैज्ञानिक आधारहरू छन्, नजानु, नगर्नु। अनि सँगसँगै गर्नु नहुने कुरामा पितृदोष शान्ति वा श्राद्ध आदि कर्म गर्नु नहुने कुरामा अनुष्ठानकर्ता, जस्तो पुराण लगाउनु भएको छ, घरमा कुनै अनुष्ठान चलिरहेको छ, त्यही बेलामा बीचमा पितृदोष शान्ति वा श्राद्ध गर्नुपर्ने भयो भने अनुष्ठानको बीचमा अनुष्ठानकर्ताले पनि अथवा जो अनुष्ठानकर्ता यजमान हुनुहुन्छ उहाँले पनि र अनुष्ठानमा अनुबन्धित भएको पण्डितजी जो हुनुहुन्छ, वर्ण भएर बस्नुभएको छ, म 7 दिनसम्म, महिनासम्म, 2 महिनासम्म, चतुर्माससम्म तपाईँको पूजा पाठ गर्नेछु भनेर अनुबन्धित भएको पण्डितजीले पनि त्यस किसिमको काम गराउनु पनि भएन र पितृदोष शान्ति आफूले पनि गर्नु भएन। यो अर्को कुरा। र सँगसँगै अर्को कुरा थप्छौँ, नान्दी श्राद्ध, वृद्धि श्राद्ध, मातृका पूजा भन्छौँ नि। मेरो घरमा अब केही दिन पछाडि विवाह छ, व्रतबन्ध छ अथवा पुराण लगाउँदैछु, त्यो पुराणमा विवाहमा चाहिँ बाधा व्यवधान नहुन् भन्नका लागि पक्ष नफेरिकन 7 दिनभित्रमा यो नान्दी श्राद्ध गर्न मिल्छ। भनेको 7 दिन पछाडि कुनै सुरु हुँदैछ पूजापाठ अनुष्ठान वा मङ्गल कार्य हुँदैछन् भने त्यो बीचमा पनि पितृसँग सम्बन्धित कार्य गर्नु हुँदैन। किनभने अब हामीले पितृलाई सम्झिसक्यौँ, नान्दी श्राद्ध गरिसक्यौँ, वृद्धि श्राद्ध गरिसक्यौँ, अब आगामी दिनमा हाम्रो त्यो अनुष्ठान सुरु हुनेवाला छ, बीचमा खोला नतर्नु, टाढाको यात्रा नगर्नु यसरी बताइएको हुन्छ। टाढाको यात्रा गर्दा केही विघ्न बाधाहरू हुन सक्छन् भनेर यो कुरा बताइएको। यस अर्थमा नान्दी श्राद्ध वृद्धि श्राद्ध गरिसकेपछि वृद्धि श्राद्ध गर्ने कर्ता र सँगसँगै पण्डितजी दुवैजनाले यस किसिमका कामहरू गर्नु हुँदैन वा पितृदोष शान्तिसँग सम्बन्धित कामहरू गर्नु हुँदैन। फेरि नान्दी श्राद्ध पनि श्रद्धापूर्वक गरिने पितृको कार्य भएका कारणले गर्दा श्राद्ध भन्ने शब्द जोडिने बित्तिकै श्राद्धाधिकारी जसले पिता पुर्खाको श्राद्ध गर्दै आउनुभएको छ उहाँले नै गर्नुपर्छ, होइन? अब घरमा जस्तो छोरोको विवाह गर्नु छ वा व्रतबन्ध गर्नु छ, बुवा पनि हुनुहुन्छ हजुरबुवा पनि हुनुहुन्छ भने यो नान्दी श्राद्ध चाहिँ हजुरबुवाले गर्नुपर्छ। किनभने हजुरबुवाको चाहिँ कुप्राबा हुनुहुन्न अथवा उहाँले श्राद्ध गर्न थाल्नु भइसकेको छ, अथवा हजुरबुवा हजुरआमा हुनुहुन्छ भने बुवा आमाले यो नान्दी श्राद्ध गर्न मिल्दैन, हजुरबुवाले नै गर्नुपर्छ, त्यो घरको मुलीले नै गर्नुपर्छ। जो व्यक्ति श्राद्धाधिकारी भइसक्नु भएको छ उहाँले गर्नुपर्छ। उहाँभन्दा भिन्नले पनि नान्दी श्राद्ध गरिसकेपछि यो पितृदोष अन्तर्गतको अन्य काम कारवाही पूजापाठहरू गर्नु हुँदैन। यो हुँदैन भन्ने कुराकानी जोड्यौँ। अब के गर्नुपर्छ भन्ने कुरा जोड्छौँ। कुनै पनि अवस्थामा जुनसुकै अवस्था होस्, जुठो लागोस्, सुतक लागोस्, मृतक होस्, सुतक होस्, जे सुकै होस्, चराचुरुङ्गीको सेवा गर्न सक्नुहुन्छ। किन? विशेष पर्व हो। विशेष पर्वको दिनमा ज्ञात अज्ञात पितृहरू तपाईँको घरमा आउनुहुनेछ, पौखी औँसीमा आउनुहुनेछ, माता तीर्थ औँसीमा आउनुहुनेछ, बुवाको मुख हेर्ने दिन आउनुहुनेछ, सोह्र श्राद्धमा आउनुहुनेछ, हुन्छ नि, श्राद्धको दिनमा आउनुहुनेछ, उहाँलाई केही न केही खाना त दिन सक्नुहुन्छ नि। हो, श्राद्ध पो गर्नु हुँदैन त, हो पितृदोष निवारणको त्रिपिण्डी श्राद्ध, नारायण बलि जस्ता पो काम गर्नु हुँदैन त। तर हुँदैन भन्दैमा चराचुरुङ्गीलाई चारो दिनु नहुने, गरिब दुखीलाई खुवाउनु नहुने हुँदै हुँदैन। तपाईँले गर्नै पर्छ। त्यही दिन पौषे औँसीकै दिनमा, त्यस्तै पर्वकै दिनमा यस किसिमका काम केही न केही गर्नुपर्छ। र सँगसँगै घरमा पकाएको खाना सुरुमा आफूले खानुभन्दा पहिला नै लगेर चराचुरुङ्गीलाई, गाईलाई, कुकुरलाई, बिरालोलाई, कसलाई खाना दिने अनि मात्रै आफूले खाने। यस्ता पर्वहरूमा मलाई जुठो छ के छ भनेर चुप लाएर बस्ने होइन। किन? देवताको पनि पूजा हुँदैन, पितृको पनि पूजा हुँदैन, आशीर्वाद त हामीलाई त्यो दिन पनि चाहिन्छ नि, त्यो दिन पनि हामी यात्रामा निस्कनु पर्ने हुन्छ नि। यस अर्थमा तपाईँले चराचुरुङ्गीको सेवा चाहिँ त्यो दिन पनि गर्नुपर्छ। अब हामी विशेष मन्त्रको बारेमा कुराकानीमा जोडिँदैछौँ। पितृ श्राद्ध गर्दै गरेको बेलामा वा पितृदोष निवारण गर्दै गरेको बेलामा तपाईँले दुईवटा मन्त्र, विशेष विशेष मन्त्रहरू हामी आज उच्चारण गर्दैछौँ। त्यो मन्त्र सम्झनु, भन्नु। अब दोष निवारणका लागि अथवा वैकुण्ठ धाम भनेर बताइन्छ, स्वर्ग प्राप्ति भनेर बताइन्छ, अथवा विष्णु भगवानको धाम जाने पितृ वा त्यहाँ जानुहोस्, हामीलाई दुःख नदिनुहोस्, आशीर्वाद दिनुहोस् भन्नका लागि विष्णु भगवानको मन्त्र ओम नमो भगवते वासुदेवाय नमः, यो मन्त्र ओम नमो भगवते वासुदेवाय नमः, यो मन्त्र तपाईँले कति पटक सक्नुहुन्छ, 12 पटक, 108 पटक हैन भन्नुभयो भने राम्रो हुन्छ। सँगसँगै यो रह्यो विष्णु भगवानको मन्त्र। अर्को मन्त्र विशेष मन्त्र रहन्छ पितृसँग सम्बन्धित कार्यको लागि, पितृदोष निवारणका लागि अर्को विशेष मन्त्र रहेको छ ओम श्री सर्वपितृदोष निवारणाय क्लेशम हम हम सुख शान्तिम देही फट स्वाहा, यसरी भन्नुपर्छ। यसमा अर्थ पनि बुझिन्छ। सर्वपितृदोष निवारणाय, सबै किसिमका, सम्पूर्ण किसिमका पितृदोष निवारणका लागि क्लेश, झैझगडा, सुख शान्ति प्राप्तिका लागि, क्लेश निवारणका लागि यो मन्त्र मैले हजुरलाई चढाएँ भन्ने अर्थ हो यसको। फेरि पनि दोहोऱ्याउँछौँ हामी यो मन्त्रलाई। ओम श्री सर्वपितृदोष निवारणाय क्लेशम हम हम सुख शान्तिम देही फट।
फट स्वाहा यो भन्नु पर्यो। ओम श्री सर्वपितृदोष निवारणाय क्लेशम हम हम सुख शान्तिम देहि फट स्वाहा। ओम श्री सर्वपितृदोष निवारणाय क्लेशम हम हम सुख शान्तिम देहि फट स्वाहा। ओम श्री सर्वपितृदोष निवारणाय क्लेशम हम हम सुख शान्तिम देहि फट स्वाहा। यो मन्त्र तपाईले कतिपटक भन्न सक्नुहुन्छ? 108 पटक सम्झिरहने भनिरहने, यसले तपाईको सम्पूर्ण पितृदोषहरू जान्छन्। अब सँगसँगै हामी कहाँ तपाई आउन सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ, आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। पितृदोषबाट हुने हामीले सामान्यतया यो भाग 1 देखि 6 सम्ममा अनौठो किसिमको दोष आयो, ठुलो दोष आयो, तर त्यो दोष कहाँबाट भयो भन्ने कुरा थाहा पाइराखिएको छैन भने घर परिवारमा सबैलाई एकैचोटि समस्या आयो, कसैको जागिर बिग्रेको छ, कसैको स्वास्थ्य बिग्रेको छ, कसैको विवाह भइरहेको छैन, कसैको सन्तानको उत्पत्ति भइरहेको छैन, जन्म हुने बेला भयो हुन्छ नि, यस्ता विभिन्न किसिमका दोषहरू आइरहेका छन् भने यो पितृदोष हो। एकैचोटि सबैलाई परिवारमा दोष आयो भने, प्रगति उन्नतिमा बाधा रोकावटहरू आयो भने यो पितृदोष हो भनेर विभिन्न पक्षहरूमा हामीले पितृदोष अन्तर्गतका भागहरूमा भनेका छौँ र यसको शान्तिको लागि विभिन्न उपायहरू पनि बताएका छौँ। त्यो मध्येमा विशेष कुरा के जोड्छौँ भने पितृहरूको नाम, मरेर गएका पितृहरूको नाम सङ्कलन गर्ने, त्यो पितृहरूको नाममा पिपलको पत्तामा उल्टोपट्टि पहेँलो अक्षरले नाम लेखेर त्यहाँ आफूले जानेको बुझेको हे पितृदेवता भन्ने। अब त्यसमा हुन्छ पिता, पितामह, प्रपितामह, माता, मातामह, प्रपिता मातामही, वृद्ध प्रमातामही, यसरी नामहरू हुन्छन्। स्वसा हुन्छ हैन, अनि सँगसँगै मातृस्वसा, पितृस्वसा, मातुल, मातुलानी, अग्रज, अनुज, यी सबै हुन्छन्। अब ती संस्कृतमा भन्न आए त राम्रो कुरा हो, तर संस्कृतमा आएन भने नेपालीमा त तपाईँलाई नाता आउँछ नि, हे मेरो बुवा मलाई पितृदोषबाट निवारण गरिदिनु होला भनेर भन्न सकिन्छ। हे मेरो आमा, हे हजुरबुवा, हजुरआमा, फुपू, सानीमा, ठुलेमा, मामा, मामाको छोरो, यसरी भन्न सक्नुभयो भने राम्रो हुन्छ। अनि पण्डितजी लगाएर संस्कृतमा उच्चारण गरेर पितृदोष जाओस्, यो गोत्रमा उत्पन्न भएको, यो गोत्रको, यसरी भन्नुपर्ने हुन्छ। यहाँनिर एउटा कुरा विचार गर्नुपर्ने कुरा के छ भने, जस्तो आफ्नो गोत्रमा जन्मिएर अर्कोको गोत्रमा गइसकेको हुनुहुन्छ नि जो दिदी बहिनीहरू, उहाँको पनि उत्पन्न एउटा गोत्रमा, अहिले यो गोत्रको हैन, जस्तो भारद्वाज गोत्रोत्पन्नः मम भगिनी हैन, कौडिन्य गोत्राया, कौडिन्य गोत्रमा गएकीलाई म यसरी दिन्छु भनेर भन्न सक्नुपर्छ। त्यो पण्डितजीहरूको काम हो, उहाँहरूले गर्नुहुन्छ, तपाईँले बुझाउन सक्नुपर्ने हुन्छ। त्यति गर्नुभयो भने पितृको दोष जान्छ र घरमा रहेका ठुल्ठुला बाधाहरू जान्छन्। यो रह्यो पितृदोष निवारणका लागि एउटा पक्ष भने अर्को जीवित मान्छेहरू जो व्यक्तिबाट तपाईँ आशीर्वाद चाहनुहुन्छ, सरसहयोग चाहनुहुन्छ, ती व्यक्तिहरूको पिप्पलको पत्तामा सुल्टोपट्टि रातो अक्षरले नाम लेख्ने र तिनलाई त्यहीँ राखेर पूजा गर्ने, अघिको पितृको नाम लेखेको पहेँलो अक्षरको चाहिँ चढाउने लगेर नदीको किनारमा लगेर राखिदिने, त्यहाँनिर केही फल फुलहरू केही चराचुरुङ्गीले खाने गरी केही सामग्रीहरू राखिदिने र आउने, अनि फेरि रातो अक्षरले पूजा गरेको त्यहीँ राखेर त्यहाँ आरती गर्ने। हे भगवान, हामी सबैलाई आशीर्वाद दिनुहोला, यी सबैबाट हामी सर सहयोग पाउनका लागि तपाईँलाई हामी नमस्कार गर्दछौँ। देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। देवताको पनि पितृको पनि नित्य रूपमा म श्रद्धापूर्वक भावपूर्वक म अनुष्ठान गर्नेछु, पूजाआजा गर्नेछु, मलाई आशीर्वाद दिनुहोला, हामीलाई आशीर्वाद दिनुहोला। यसरी भनियो भने पितृको दोष जान्छ, पितृकै आशीर्वाद आउँछ, देवताको पनि आशीर्वाद आउँछ भन्ने बनाइरहेको छ। आजको लागि योसँग सम्बन्धित प्रसङ्ग यति नै राख्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? ठिकै छ, राम्रै छ, काम दिने कुराहरू छन् जस्तो लाग्यो भने साथीभाइ इष्टमित्रलाई सुनाइदिनु होला। हामीलाई युट्युबमा भेट्नका लागि 9841405073 यही मोबाइल नम्बरबाट भेट्न सक्नुहुन्छ। 9841405073 यही नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, भेट्न आउन सक्नुहुन्छ, भेटेर कुराकानी गर्न सक्नुहुन्छ। यो कुराकानी राख्यौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने पनि काठमाडौँको बुढा नीलकण्ठ जाने बाटोमा जगन्नाथ मन्दिरको शरणमा छौँ। टेलिफोन गरेर समय लिएर आउन सक्नुहुन्छ। 9841405073 यही नम्बर हो। यही नम्बरमा विदेशबाट भाइबरबाट सम्पर्क गर्न सक्नुहुन्छ। 9841405073 बाट नै सम्पर्क गर्न सक्नुहुन्छ वा युट्युबमा खोज्न सक्नुहुन्छ। यति भन्दै बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।